तपाईहरुलाई चाहिँ गाडी यसरी रोकिराखेको हुन्छ ट्रायल दिनको लागि। तपाईहरुले चाहिँ ढोका के गर्नु पर्यो, फट्ट खोल्नु पर्यो, खोलेर ट्याक्क लाएर बस्नु पर्यो। बसिसके पछाडि सबैभन्दा पहिले चाहिँ तपाईले के गर्नु पर्यो भनेदेखि सिट मिलाउनु पर्यो। सिट चाहिँ सकेसम्म तपाईले अहिलेको ट्रायलको दौरानमा चाहिँ तपाईले घुँडाले ठ्याक्क यो ड्यासबोर्ड छुने छुने गरेर मिलाउनु पर्यो, ताकि तपाईको अगाडिको भाग चाहिँ स्पष्टसँग देखोस् भन्नको लागि चाहिँ ड्यासबोर्डसम्म छुने गरेर मिलाउनु पर्यो। नम्बर 1 मा के गर्नुभयो, सिट मिलाउनु भयो। नम्बर 2 मा लुकिङ ग्लास मिलाउनु पर्यो। लुकिङ ग्लास मिलाउँदाखेरि चाहिँ तपाईको पछाडिको टायर चाहिँ देखिने गरेर चाहिँ पछाडिको भाग चाहिँ देखिने गरेर चाहिँ लुकिङ ग्लास मिलाउनु पर्यो। ल, टक्क लाएर लुकिङ ग्लास मिलाइसके पछाडि तपाईले नम्बर 3 चाहिँ के गर्नु पर्यो, दाहिने कुमपट्टि चाहिँ तपाईको सिट बेल्ट हुन्छ, त्यसलाई सर्र तानेर चाहिँ टक्क लाएर यो सिट बेल्ट लगाउनु पर्यो। अब तपाई बढ्नको लागि, एट छिर्नको लागि तयारी हुनुहुन्छ। अब तपाईहरू चाहिँ गाडी टक्क लाएर चाबी अन गरिसके पछाडि तपाईहरू के गर्नु पर्यो भनेदेखि हामी लेफ्ट साइडपट्टि जानुपर्ने हुने हुँदा चाहिँ तपाईले चाहिँ के गर्नु पर्यो, राइट साइडपट्टिको चाहिँ पोललाई चेप्दै चाहिँ तपाईले के गर्नु पर्यो, अगाडि बढ्नु पर्यो। कतिखेरसम्म अगाडि बढ्नु पर्यो भनेदेखि तपाईले ट्याक्क लाएर यो राइट साइडको चाहिँ लुकिङ ग्लास ट्याक्क लाएर सिधा बनाउनु पर्यो है। तपाईहरुले चाहिँ अघि भनेको जस्तो राइट साइडपट्टिको चाहिँ पोललाई चेपेर चाहिँ लुकिङ ग्लास चाहिँ यो एक सिधाइमा पार्नुपर्ने हुन्छ र त्यस पछाडि फुल लेफ्ट काट्यो भनेदेखि हजुरको राइट साइडको त्यो लुकिङ ग्लास मिलाइसके पछाडि तपाईले फुल लेफ्ट काट्दाखेरि चाहिँ यो पोललाई चाहिँ यो पछाडिको भागले चाहिँ छुँदैन। त्यो हुने हुँदा चाहिँ जहिले पनि तपाईले एटमा छिर्नुभन्दा अगाडि चाहिँ राइट साइडको के गर्नु पर्यो, पोललाई चेपेर लुकिङ ग्लास चाहिँ सिधा सिधा बनाएर चाहिँ तपाई लेफ्ट टर्निङ गर्नु पर्यो।